ल सबैजनालाई नमस्कार है। यो जति पनि यो भिडियो हेरिरहनु भएको छ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। आज म गुल्मी जिल्ला मुस्कोट नगरपालिका वार्ड नम्बर 8 मालारानीको वयोवृद्ध बुवा हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, पूर्व ब्रिटिस आर्मी पनि हुनुहुन्छ। उहाँसँग छोटो भलाकुसारी गर्न गइरहेका छौँ। उमेरले करिब 9 दशक पार गरिसक्नु भएको छ। हामी सबैले चिरपरिचित बुवा हुनुहुन्छ, सबैले सम्मान गर्ने बुवा हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, खड्गबहादुर घरती मगर हुनुहुन्छ। मलाई लाग्छ गुल्मी जिल्ला मात्र नभएर नेपालका धेरै अधिकांश का मानिसहरूले उहाँलाई चिन्नुहुन्छ। उहाँको अनुभव, उहाँको समाजसेवाबाट एउटा एकदम परिचित हुनुहुन्छ जस्तो लाग्छ मलाई। आज म जिउँदो इतिहास र हामी सबैको सम्मानित व्यक्ति खड्गबहादुर मगरसँग केही अन्तरङ्ग कुराहरू गर्न गइरहेका छौँ। उहाँको अनुभवहरू आदान प्रदान गर्न गइरहेका छौँ। 2011 सालमा आजभन्दा करिब 72 वर्ष पहिला नै ब्रिटिस आर्मीमा भर्ती हुनुभयो। त्यतिखेर दोस्रो विश्वयुद्धको वरिपरि थियो। त्यतिखेर ब्रिटिस आर्मीमा भर्ती हुनुभयो। धेरै देशमा गएर सैनिक सेवा गर्नुभएको छ र अहिले पनि तन्दुरुस्त हुनुहुन्छ। 91 वर्ष पुगिसक्नु भएको छ। उहाँले धेरै समाजसेवा कामहरू गर्नुभएको छ। उहाँको विशेष गरी सैनिक क्षेत्रमा काम गर्दाको अनुभव, उहाँको युवा अवस्थाको अनुभव, त्यतिखेर राणाकाल, पञ्चायतकाल, राजतन्त्र, गणतन्त्र हुँदै अहिलेको समाजलाई कसरी बुझ्नुभएको छ, त्यतिखेरको समाज कस्तो थियो भन्ने कुरामा धेरै अन्तरङ्ग कुराहरू गर्न गएका छौँ। मुस्कोट नगरपालिका नम्बर 8 मालारानी स्थित उहाँकै निवासमा आएका छौँ र यस भिडियोलाई सम्पादन गर्नको लागि, भिडियो खिच्नको लागि गुल्मीबाट गुल्मी मुस्कोट नगरपालिका नम्बर 8 निवासी प्रिय भाइ पत्रकार कमल बरालजीलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। कृपया यो भिडियो अन्तसम्म हेर्नुहोला। हामीले इतिहासको रक्षा गर्न सक्यौँ, इतिहासको संरक्षण गर्न सक्यौँ भने मात्रै हाम्रो जिन्दगीको अर्थ हुन्छ। त्यस कारण इतिहासलाई संरक्षण गरौँ, इतिहासको रक्षा गरौँ, इतिहासलाई सम्मान गरौँ भन्दै एउटा वामीको जिउँदो इतिहाससँग म आज केही भलाकुसारी गर्न गइरहेका छौँ। कृपया यो भिडियो अन्तसम्म हेरिदिनु होला र जति सक्दो उहाँको अनुभव, उहाँको जुन भलाकुसारी छ धेरैभन्दा धेरैलाई पुऱ्याउनको लागि सेयर गरिदिनु होला भन्दै भन्न चाहन्छु। कृपया यो भिडियो अन्तसम्म हेरिदिनु होला। धन्यवाद।
उमेरले 9 दशक पार गरिसक्नुभएका समाजसेवी पूर्व ब्रिटिस आर्मी आदरणीय बुवा खड्गबहादुर घरती मगरज्यूलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
अनि सन्चै राम्रै हुनुहुन्छ नि?
ठिक छ सर, एकदम ठिक छ।
ल अब हामी कार्यक्रमतिरै जाउँ है।
ल
हजुरको जन्म कहिले र कुन ठाउँमा भएको थियो?
जन्म भएको वामी, पहिला यो मुसिकोट नै भन्थे, मुसिकोट जिल्ला वामी, त्यो त वामी मौला वामी मौला मालारानीमा जन्म भएको।
हजुर।
र जन्म भएको 1962 92 साल फागुन 17 गते मेरो जन्म भएको मालारानीमै।
अनि हजुर अहिले 91 वर्षको हुनुभयो होइन?
हजुर हजुर भए।
होइन भयो? अनि तपाईँको बाल्यकाल चाहिँ कसरी बिताउनु भयो?
बाल्यकाल बडो सङ्कट थियो ऊ जमानामा, धेरै अब देशबाट अन्त अरू देशबाट आयात हुँदैन थियो, गाउँमै उब्जाएको खानुपर्ने, दिङ्गा पाल्ने, त्यही खेती किसान गर्ने, यसैले जीवनकाल बिताइराखिएको थियो।
ए, अनि त्यो बेला शिक्षा ल्याउन पाउनुभयो कि नै?
त्यो बेलामा हाम्रोमा गुल्मी जिल्लामा धुर्कोटमा स्कुल छ भन्ने मात्रै सुनिएको थियो र हाम्रो वामीमा भर्खर 2007 सालमा प्रावि स्तरको स्कुल खोलेको थियो, तर हाम्रो मालारानीमा चाहिँ स्कुल थिएन र पढ्ने मौका कतै पनि पाइएन।
ए, त्यसो भए औपचारिक शिक्षाको कुरा गर्दा कतिसम्म पढ्नुभयो भनेपछि पढ्नु भएन?
गाउँमा त म पढेन, पढ्दाखेरि पढौँ भनेपछि यो पेन्सनवाला, भारतीय पेन्सनवाला सुबेदारहरू, जमदारहरू, पेन्सनर थुप्रै थिए। उति बेला चाहिँ हामीहरूले पाती बनाएर, खरी बनाएर खरीले लेख्ने र बेलुकामा सबै दिउँसोभरि काम भ्याएर साँझको खाना खाएपछि उहाँहरूको त्यो अफिसरहरूको घरमा गएर हामीलाई क ख एबिसी ल सिकाइदिनुहोस् भनेर हामी प्रणाम गर्न जान्थ्यौँ र उहाँहरूले त्यसैकन अलिअलि क ख गर्ने चाहिँ सिकाउनु भएको थियो। त्यही हो हाम्रो स्कुल पढाइ भनेको।
अनि हजुरको सैनिक सेवातर्फ जान्न चाहन्छु।
हजुर
अनि बुवा, त्यो बेला दोस्रो विश्वयुद्धको समय पनि थियो है, अनि कसरी सैनिक सेवामा पनि अझ भनौँ ब्रिटिस आर्मीमा कसरी भर्ती हुनुभयो?
हजुर। उति बेला लगभग भारतीय सरकारमा भर्ती भएर गाउँका अलिकता जान्ने बुझ्नेहरू त्यसै गरेर भर्ती भएर लाउरे भएर आउने चलन थियो र त्यस पनि हामीले पनि लाउरे हुनुपर्छ भन्ने अलिकता मनमा त्यस्तो लाग्यो। र 2011 साल असोजो दसैँको चाड थियो, त्यस दसैँको चाडमा गएर हामी भर्ती हुनको लागि यहाँ फेरि गल्लावाला घरमै आएर लो भर्ती हुन जाऊँ भनेर त्यस बेला विश्वयुद्ध चलिरहेकै थियो र भर्ती हुन जाऊँ भनेर हामीलाई फकाएर त्यसरी लगेर भर्ती हुनु गइयो।
एकैछिन, त्यो बेला पनि आर्मी हुनको लागि कति गाह्रो थियो होइन बुवा?
हाम्रो समयमा त्यस समयमा त त्यति गाह्रो थिएन, धेरै सजिलो थियो आर्मीमा भर्ती हुन। उचाइ नाप्नु, तौल नाप्नु, बिम खिच्नु, यहाँबाट 100 गज दौड्नु, त्यति थियो, एकदम सजिलो थियो।
ए सजिलो थियो। अनि तपाईँको पहिलो तलब चाहिँ कति थियो बुवा?
पहिलो तलब भर्ती हुन बित्तिकै 55 रुपियाँ आइसी 55।
अनि कति वर्ष सैनिक सेवामा समर्पित हुनुभयो?
म 18 वर्ष, लगभग 18 वर्ष सैनिक सेवामा काम गरेँ र 18 वर्ष चाहिँ कसरी भयो भने म खासै म जागिर 15 वर्ष भयो, तर ब्रिटिस आर्मीको गोर्खा सैनिकहरू घटाउनु पर्ने अवस्था आयो। रनडाउनको अवस्था निकालेर हामी चाहिँ अलिकता 10 वर्ष 15 वर्ष पुगेकोलाई 2 वर्ष थपेर पेन्सन पठाउने क्रमले गर्दा म 18 भन्न बाध्य भएको हो।
ए ल ठिक छ, 18 वर्ष सेवा गर्नुभयो।
हजुर
अनि तपाईँ चाहिँ कुन कुन देशमा पुग्नुभयो याद छ बुवा?
हजुर हजुर। म भर्ती भएर भारत कलकत्ता हुँदै पानी जहाजमा एउटा के थियो भने सिर्जना भन्ने पानी जहाज त्यो चाहिँ व्यापारी पानी जहाजमा र कलकत्तादेखि रङ्गुन हुँदै कालापानी हुँदै सिङ्गापुरमा 7 दिन 7 रातमा सिङ्गापुर पुग्यो र सिङ्गापुरमा बल्ल उत्रेको।
भनेपछि कति देशमा पुग्नुभयो?
देश चाहिँ मैले भन्दिनँ, भन्न सकेको छैन। ल अब मैले सुरु गर्छु। मलेसिया, सिङ्गापुर, मलेसिया, मकाउमा पनि त्यहाँ ट्रेनिङ गर्न पुगेँ र त्यसपछि बोर्नियोमा पुगेँ, त्यहाँ काम गर्न पुगेँ। त्यसपछि बोर्नाइमा पुगेँ, त्यहाँ त अलिकता गोली चल्दै थियो घटाघुटुङ, त्यसको समाप्त गर्नलाई त्यहाँ समाधान गर्नु त्यहाँ पुगियो। त्यसपछि हङकङमा झन्डै 4-5 वर्ष बसियो। त्यसपछि इङ्ल्यान्डमा गइयो, युकेमा। युकेमा 2 वर्ष बस्दाखेरि त्यहाँको अनुभवहरू मैले आइसल्यान्ड, एयरल्यान्ड त्यहाँ पनि म त्यहाँ ट्रेनिङको लागि सबै त्यो हिउँमै हिँड्ने, बस्ने, खाने, सुत्ने सबै हिउँमै गर्ने, त्यहाँसम्म पुगेँ म।
ए ठिक छ ल, भनेपछि धेरै देशहरूको तपाईँलाई अनुभव छ।
छ।
ए अनि तपाईँलाई अर्को प्रश्न सोध्न चाहन्छौँ हामी, हजुरलाई प्रत्यक्ष युद्धमा सामेल हुनु पऱ्यो कि परेन?
प्रत्यक्ष युद्धमा सामेल हुन परेन, तर मलेसियामा गोली चलेकै थियो है। त्यो आफू चाहिँ त्यहाँ सामेल भइएन, तर इन्फेन्ट्री बटालियनहरू त परे भसकै। त्यसमा म इन्जिनियरिङ डिपार्टमेन्टमा भर्ती भएको थिएँ। मैले चाहिँ इन्जिनियरिङ काम मात्रै मैले धेरै गरेँ जसो।
त्यो बेला समाजमा कस्तो थियो बुवा? समाजमा हुने झैझगडा कसरी मिल्थ्यो?
समाजमा अब मुख्य जिम्माले शासन चलाउनुहुन्थ्यो। उहाँ उति बेला चाहिँ उहाँ सबै मुखिया जिम्मालको बेठी तिर्नु पर्थ्यो, काम गर्न जानु पर्थ्यो। त्यसबाट त्यसै बिचमा कोही झैझगडा भयो भने अब मुख्य जिम्मालहरू बसेर उहाँहरूले मिलाउनुहुन्थ्यो र त्यसको अझै ठेकी चारलाम खाने के के चलन पनि थियो, अहिले हामीले अलि बुझिएन। र त्यसरीकन उहाँहरूले चाहिँ मुखियालेहरूले 1 रुपियाँ दण्ड गर्नुहुन्थ्यो। त्यो दण्ड जरिमा माने पूजा कोषलाई भनेर राख्नुहुन्थ्यो। अरू बढी भएमा आफूहरूले बाँडी चुर्नी 1 पैसा बाँड्नुहुन्थ्यो।
अनि आज जस्तो सुविधा पक्कै पनि थिएन, गरिब थियो होइन, बिजुली थिएन, बाटो थिएन, खानेपानी थिएन, हस्पिटल थिएन।
गरिब थियो।
अनि कसरी सम्झिनुहुन्छ? अनि नुन ल्याउन पक्कै पनि बुटोलसम्म पुग्नुभयो क्या है?
उठेरको जमाना, उठेर त्यो चलन थियो, त्यही सुविधै मानिन्थ्यो। तर अहिले आएर त्यो उठेरको अनुभव चाहिँ बडो कठिन शब्द जिन्दगी थियो। अब गाउँमा बजार थिएन, अनि कोहीको खान अनाजहरू पुगेन भने अन्न अन्त बेसाउन खोज्दै जानु पर्थ्यो घर घरै। त्यसपछि नुन लिन बुटोल जानु पर्थ्यो।
हजुर जानुभयो कि नै?
म 7 वर्षको उमेरमा बुटोल पुगेर आमासित बुटोल गएर मैले एक पाथी नुन मात्रै बोक्न सकेँ त्यति बेला। एक पाथी 9 दिनमा घर आइपुगिन्थ्यो।
ए आमासँग गएर।
जान 3 दिन, आउन 4 दिन। घर आइपुग्दा चौथो दिनमा आइपुगिन्थ्यो, 9 दिन लाग्थ्यो।
ए
र त्यति बेला मैले एक पाथी मात्रै नुन बोक्न सकेँ र त्यस बेलादेखि मैले धेरै अनुभव गरेको छु बुटोलको नुनलाई। तर त्यति बेला त्योभन्दा अलि अगाडि चाहिँ अर्घाखाँची, यता गुल्मी, मुसुकोट यहाँबाट धेरै यता ठाकखोला जान्थे नुन लिन।
ए
हाम्रो पनि बुढाहरू जानुहुन्थ्यो, म त अल्छी नहुँदाखेरि। तर 9 वर्ष भएपछि बुटोलतिर जाने चलन भयो र त्यति बेला 9 वर्षकोमा बुटोल पुगेर नुन लिएर खाएको छु।
अनि हजुरको बिहे कति सालमा भयो याद छ बुवा?
हजुर, अब मेरो बिहा चाहिँ 2000, पहिलो बिहा 2015 सालमा भयो। 15 सालमा बिहा गरेर घर राखेको हो। 2 वर्षपछि फेरि छुट्टी आएँ। छुट्टी आएर फेरि गएँ। गएपछि उहाँ एउटा अचम्म घटना पनि छ एउटा, यसै बिचमा हजुरहरूलाई मैले सुनाउँछु भने अप्ठ्यारो नमान्नु होला।
हुन्छ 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 हुन्छ, हस् हस्।
र मैले उहाँ पान्डोखानीको एकजना लाउरे साथी थियो, उसँग मैले पैसा पठाएँ घर। पान्डोखानी त गाउँ छिमेकी मानिन्थ्यो नि उति बेला। र उति बेला गाउँ छिमेकी मानेर लौ यो मेरो पैसा लगिदेऊ घर, जाँदाखेरि त्यही बाटो छरिदियो भने हुन्छ भनेर पठाएँ। र त्यो लाउरे चाहिँ उहाँ घर गएछ। घर गएर पान्डोखानीको ठेकदार, ठुलो त्यहाँको धनी पनि ठेकदार हुनुहुन्थ्यो, उहाँसँग घोडा मागेर घोडा लिएर आएछ। त्यसपछि यहाँ आएर पैसा सैसा बुझाएछ। भोलिपल्ट मेरो दुलै नै लैदिएछ उसैले,
ए
दुलै लगेर गएछ। फेरि पछि हाजिर भएर उहीँ गयो, उहीँ हामी सँगै थियौँ क्या, सँगै।
अँ, सँगै हुनुहुन्थ्यो।
त्यहाँबाट उहाँ गएपछि अलि डरा डरा जस्तो गर्यो। मैले थाहा पाएको थिएँ पहिल्यै, डरा जस्तो गर्यो। किन डराछस् भने, मैले गल्ती गरेँ दाइ भन्यो। त्यहाँबाट के गल्ती गरेछ तिम्रो जहान त मैले
ल
स्याबास भाइ खुब गर्छस्, पैसा त लगेस् नि भने, पैसा त घर बुझायो भन्यो।
भनेपछि त्यस्तो रमाइलो कहानी पनि भएछ है।
यो रमाइलो कहानी हो है, मेरो जिन्दगीको रमाइलो कहानी।
ए तपाईँको चाहिँ ठिक छ ठिक छ ठिक छ।
र मैले दोस्रो बिहा चाहिँ 2021 सालमा गरेको।
हजुर।
2021 सालमा गरेर मैले मलाई साथी लगेर गएँ।
त्यसपछि हाम्रो चुराबहादुर 22 सालमा चुराबहादुरको जन्म भयो।
अनि बुवा हजुरको सन्तानको बारेमा कुरा गर्न चाहन्छौँ हामी।
हजुर,
कतिजना सन्तान हुनुहुन्छ हजुरका?
सन्तान मेरो अहिले बुवामा बितेपछि मैले बिहा गरेपछि पछि 21 सालमा बिहा गरेपछि मेरो 5वटा छोरी, 3 भाइ छोरा जन्मिनु भयो। त्यसपछि माइलो छोरा बित्यो, एसएलसी पढ्दै थियो, पढ्दा पढ्दै बित्यो।
हजुर, ए
र त्यसपछि अहिले हालचाल छोराहरू जन्मिए, छोराछोरी जन्मिएपछि अहिले टोटल के त 14 जनाको परिवार अहिले घरमा म एकै ठाउँ छौँ
अहिले घरमा हुनुहुन्छ? ए अहिले एक संयुक्तै हुनुहुन्छ?
तर अन्त अन्त पढाइमा छन्,
ए बाहिर भए तापनि तर घर परिवारमा एकै ठाउँमा।
घर परिवार एउटै छौँ।
अनि बिचमा पनि आमा पनि बित्नुभयो, आमालाई कसरी सम्झाउनुहुन्छ?
आफ्नो दम्पतिको जोड चाहिँ सधैँ नै सम्झना रहिरहन्छ। र 2069 सालमा अचानक अब पहिले भन्थे उनले, बिहा गर्ने बित्तिकै म पहिल्यै मर्छु भन्ने थिएँ, मलाई भित्र पार्ने हो भनेको थिएँ। त्यसपछि हुँदैन हुँदैन त्यस्तो भन्दा भन्दै नभनेको भनेको पुगेछ। पहिले 69, अब अहिले 82 होइन, 69 सालमा बितेको।
अनि अहिलेसम्म पनि हजुर यति तन्दुरुस्त हुनुहुन्छ, आफ्नो सबै काम आफै गर्नुहुन्छ, हजुरको दीर्घायु राज चाहिँ के हो? के को कारण चाहिँ हजुर तन्दुरुस्त हुनुहुन्छ?
म धेरै सन्तुष्ट छु। मेरो जीवनको लागि मैले खानपिन, सुताइ बसाइ मेरो आफ्नै भिन्नै तरिका छ र मलाई बुहारीहरूले धेरै राम्रो गरिकन सेवा गर्नुभएको छ। खानपिनमा तातो खाने, अब चिसो हुन्छ भनेर अरू नयाँ पकाएर खुवाउने, र त्यस कारणले मेरो जीवनमा चाहिँ अहिले त्यस्तो दखल नपर्ला जस्तो लाग्छ।
खुवाउने।
म मेरो हिप छ।
अनि हजुर शाकाहारी हुनुहुन्छ कि मासु पनि खानुहुन्छ?
मासु खान्छु हामी त, अब मगर छोरा सुँगुर काट्ने,
हजुर हजुर। भने यो उमेरसम्म पनि मासु खानुहुन्छ?
सुँगुरको खान्छु हजुर।
अनि दाँत चाहिँ कस्तो?
खाने चलन अघिदेखि भयो, पिता पुर्खादेखि खाने चलन त हाम्रो, त्यसो भएर त्यति प्रशस्त हुने अत्कलेर खाइन्छ
फेरि म हजुरको विगततर्फ जान चाहन्छु। अनि हजुरले राणाकाललाई सम्झाउनुहुन्छ बुवा?
हजुर।
अनि कस्तो थियो त्यो अवस्था?
ओहो, उति बेला त कडा थियो, कडा शासन, बोल्न नपाइने, केही काम गर्न नपाइने आफ्नो खुसीले। र गाउँमा उर्दी आउँथ्यो एकजना पुलिस, कहिले कहिले आउनुहुन्थ्यो। पुलिसहरूले ओहो उर्दी लिएर आयो अरे पुलिस भनेर हामी डराएर सबै घरभित्र लुक्ने, जङ्गलतिर लुक्न जाने गर्थ्यौँ। त्यस्तो खालको थियो राणा शासन, एकदम कडा थियो, कडा।
ठिक छ। अनि पञ्चायतकाल अनि राजतन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्दा अहिलेको समाज कस्तो लाग्छ बुवा? बिस्तारै गाउँ सहर हुँदै देश रित्तिँदैछ, गाउँमा युवा भेट्न मुस्किल छ, यस्तो किन भएको होला?
यो कुरो त नेतृत्व गर्ने सरकार हुन त हामीले त भोट हालेर चुनेर पठाएको मान्छेहरू हुन्, उहाँहरूले चाहिँ कुबुद्धि आयो र देशको हालत यस्तो हुन गयो। नभए अब ऊ राणाकालमा पनि अलिकता अप्ठ्यारो, धेरै अप्ठ्यारो थियो। राणाकालहरू हटाएपछि देशमा केही फरक आयो, पञ्चायतकाल आयो। पञ्चायतकाल आएपछि राम्रो आयो भन्ने गरियो र त्यहाँ शासन पनि केही राम्रै थियो। र अलिकता पछि के भइदियो भने जसको हात उसको जगन्नाथ भन्ने चलन जस्तै माथि पठाएका नेताहरूले त्यो गर्न सुरु गरे र त्यो पञ्चायतकाल पनि हटाउनु पर्यो। र त्यसो कारणले राजा चाहिँ राम्रै थियो, राजाबाट पनि सुविधै आएको थियो, तर त्यति विकास भन्ने केही थिएन है अगाडि।
तर पनि विकास हुँदै हुँदै पनि रित्तिनु पर्ने बाध्यता, गाउँमा रित्तिनु पर्ने बाध्यता पनि आयो।
यो बाध्यता त तपाईँहरूले बनाएको त होइन, तर तपाईँहरूले भन्नु पर्यो, हामीले तपाईँहरूले चाहिँ बनायौँ, किन बनायौँ भने कुबुद्धि भएकोलाई चुनेर पठाइयो। अब उहाँ गएपछि आफ्नो स्वार्थपट्टि लागे, त्यसपछि ऋण लिएर सरकार चलाउन थाले। त्यसपछि तपाईँ हामी त अब सधैँको उस्तैको उस्तै भयो।
ठिक छ। अब अहिलेको युवाहरू जो हजुरलाई हेर्दै हुनुहुन्छ, विश्वभरिबाट तपाईँलाई हेर्दै हुनुहुन्छ, अनि के भन्न चाहनुहुन्छ तमाम युवा?
युवाहरूलाई अब हामीहरूले यसैकन प्रचार प्रसारको रूपमा यो सुझाव दिनु पर्यो हाम्रा युवा साथीहरूलाई, किनभने अघिदेखि के थियो र अहिले कस्तो छ, अहिले त अहिलेको मात्रै जान्नुभएको छ। त्यसो भएको हुनाले त्यो पुरानो कुराहरू धेरै अभ्यास गर्नुहोस् नयाँ युवाहरूले, र त्यसबाट बल्ल नयाँ सृष्टि बन्न सक्छ। अब
अब हामी अन्तिम अन्तिममा नै छौँ। तपाईँ यस क्षेत्रको अत्यन्तै अग्रज व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँ अझै संस्कृतिमा अझै धेरै रुचि छ हजुरले हामीले सुन्दामा हजुरले एउटा किताब पनि लेख्नु भएको छ अरे, कस्तो खाले लेख्नु?
हजुर, हाम्रो गाउँठाउँमा चाहिँ परम्परा युगदेखि चलिआएको हामी खानेखुवा अनि मगर समाज, हामी मतौला समाज बसेको ठाउँमा त्यसो भएको त्यसमा चाहिँ संस्कृतिमा म सोरठी भैलो र हाम्रोमा चाहिँ अघि 1875 सालमा हाम्रो बाबाहरूले थपाएको अनुसार 1875 सालदेखि चाहिँ हाम्रोमा घाटो नाच थियो र त्यो घाटो नाचलाई लगभग जिजुबाजेहरूले वा घाटो नाचलाई थामिराख्नु भएको थियो। त्यसपछि हामी बिचका अरू बाजेहरू बितिसक्नुभयो। त्यसपछि हामीहरूलाई अलिकता संस्कृति लोप हुन थाल्यो भनेर हामीले घाटो नाच सोरठीलाई अलिकता बढावा दियौँ र त्यसरी मैले घाटो नाचप्रति सम्पन्न गर्न सकेँ र मैले एउटा किताब मेरो अनुभव पुरा मुख आखरबाट सम्पन्न गर्नलाई म अझै तयार पनि छु। र यो भइसकेपछि मैले एउटा घाटोको किताबहरू छापेर मैले अब हाम्रो 8 नम्बरमा उहाँ भलेका खेल हुँदाखेरि मैले अलिकता नगरपालिकालाई पनि प्रदान गरेको छु किताबहरू।
ए हजुर,
र हाम्रो समाजमा चाहिँ यथावत राख्ने प्रयास गरिरहेको छु।
हस्। अब हामी हुन्छ बुवा, हजुरको दीर्घायु सुस्वास्थ्यको पनि कामना गर्न चाहन्छौँ। अन्त्यमा केही भन्न मन लागेका कुरा अथवा मैले सोध्न भुलेका कुरा केही छ भने भनिदिनुहोस् न है।
अनि ठिकै छ। अब मेरो अनुभव हजुरहरूलाई मैले सुनाएँ अनि वास्तविक कुरा हजुरहरूले जान्नुभएकै छ र त्यसमा एक दुई छुट भनेको हाम्रो सांस्कृतिक कलाहरू छुटेको थियो, लास्टमा हजुरले ल्याइदिनु भयो।
सुनाइसक्नु भएको छ।
धन्यवाद छ हजुरलाई पनि।
हस् बुवा, हुन्छ, फेरि भेटौँला।
हवस् हवस्, ल हवस्।
हस्।